सौता बनेकोमा बधाई छ। यस्तो शब्दले अहिले नेपाली फिल्मकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई फ्यानहरूले बधाई दिइरहेका छन्। साम्राज्ञीले मङ्सिर 1मा आफ्नो जन्मदिन पारेर सबैलाई सरप्राइज दिँदै एक युवकसँग इन्गेजमेन्ट गरेको फोटो सार्वजनिक गरेकी थिइन्। फोटोमा केटाको अनुहार नदेखिए पनि अहिले खुलेको छ। ती युवक रहेछन् 15 वर्ष अघि नै विवाह गरेर 2 वर्षका छोराको बाबु बनेका बिसाल खरेल। विशालले 15 वर्ष अघि नै सरिता सुब्बासँग विवाह गरेका थिए। अहिले साम्राज्ञी पाएपछि सरितालाई आफ्नो जीवनबाट गलहत्याएको भन्दै सामाजिक सञ्जालमा ट्रोल भइरहेको छ।
नायिका साम्राज्ञी र बिसाल खरेलले झुटो आरोप लगाएको भन्दै मिडियामा आइन् सरिता सुब्बा, भन्छिन् आफ्नै बच्चालाई नाजायज भन्यो।
अब आफ्नो बच्चालाई पर परको मान्छेहरूले त आएर नराम्रो शब्दहरू भन्दाखेरि कति ब्याड फिल हुन्छ होइन, तर त्यो मान्छे त मेरो बच्चाको बाउ हो नि त। अनि यत्रो पब्लिकमा आएर नाजायज सन्तान भनेर एड्रेस गरिदिने, त्यो पनि 15 वर्षसँगै बसेको होइन, कोर्ट म्यारेज भएको, अनि कसरी मेरो बच्चा नाजायज भयो?
दर्शकबिन, केही समय अघि नायिका साम्राज्ञी राज्य शाहसँग इङ्गेजमेन्ट गरेका मोडल तथा नायक बिसाल खरेलले आफ्नै छोरालाई मिडियामा आएर आफ्नो नभएको नाजायज बच्चा भनेपछि खरेलकी पूर्व श्रीमती सरिता सुब्बाले एउटा भिडियो सार्वजनिक गरेकी छन्। साथै साम्राज्ञीले सामाजिक सञ्जालमा सरिता र विशालको विवाह नै नभई बच्चा जन्माएको भनेपछि सरिताले आफूहरूको विवाह सन् 2015मा अमेरिकाको हिन्दू मन्दिरमा गएर सिन्दुर पोते गरेको, साथै अमेरिकामा कोर्ट म्यारेज समेत भएको उनले स्पष्ट पारेकी छन्। साथै उनले सम्बन्ध विच्छेदपछि खरेलले दिने भनेको आधा सम्पत्ति पनि नदिएको भिडियो मार्फत खुलाएकी छन्।
हेलो, नमस्कार। मेन रिजन म आज आउनुको कारण चाहिँ मलाई चाहिँ यति धेरै एलिगेसन लगाएको छ उनीहरूले होइन, अनि मेनिपुलेसन गरेको छ मलाई। त्यो कुराहरूलाई चाहिँ म मेरो तर्फबाट नि क्लियर आउट गर्छु भनेर आएको छु। अनि अब यो वर्ष पनि सकिनु आँट्यो होइन, so I don't want to carry any negativity things from 2025बाट चाहिँ म त्यस्तो नराम्रो कुराहरू चाहिँ 2026मा लान चाहन्न भनेर पनि मैले यो लास्ट भिडियो बनाउँछु भनेर आएको छु। मैले चाहिँ रिसेन्टली चाहिँ मेरो एटर्नीलाई त्यो मान्छेहरूले बोलेको कुरा होइन, अनि त्यो आइमाईले पोस्ट गरेको स्टेटमेन्टहरू चाहिँ रेकर्ड गरेर पठाउनु भएको कारणले गर्दा चाहिँ मैले चाहिँ त्यो मान्छेहरूले पोस्ट गरेको कुरा देख्नु पर्यो अनि बोलेको कुरा सुन्नु पर्यो नचाहँदा नचाहँदै पनि होइन। सो त्यो हेरे पछाडि चाहिँ मलाई I feel like I have to speak up होइन, मेरो थ्रुबाट नि के राइट हो, उनीहरूले कतिसम्म गलत बोलेको छ भनेर मेरो तर्फबाट नि क्लियर गर्छु। जुन त्यो आइमाईले यत्रो सोसियल मिडियामा आएर होइन जुन मिसइन्फर्मेसन सेयर गरेको छ होइन, अनि मान्छेहरूलाई मिसलिड गरेको छ होइन, I don't know what's her intention होइन, what she trying to do in social media, but यसरी अर्काको बारेमा ननसेन्स कुराहरू सोसियल मिडियामा राख्नु चाहिँ is totally रङ होइन। त्यस्तो राख्नुभन्दा अगाडि चाहिँ यो आइमाईलाई सत्य कुरा के हो थाहा हुनुपर्थ्यो होइन, अनि प्रुफ सहित आएर बोल्नु पर्थ्यो। So I think she is totally characterless person, she can do anything for publicity जस्तो लाग्यो। त्यसमा चाहिँ भनेको छ कि मेरो बच्चाको बाउ चाहिँ he was never married, कसरी चाहिँ डिभोर्स भयो भनेर भनेको रहेछ होइन। सो मेरो बच्चाको बाउ चाहिँ उसको चाहिँ दुईचोटि अफिसियल्ली कोर्ट म्यारेज भएको हो अमेरिकामा होइन। अनि अर्को कुरा भनेको रहेछ, मैले चाहिँ मेरो बच्चाको बाउलाई चाहिँ ब्ल्याकमेल गरिरहेको छु भनेर भनेको रहेछ होइन। मेरो बच्चाको बाउ र म जब छुट्टिँदाखेरि हाम्रो जति प्रपर्टी थियो नि त्यो प्रपर्टी चाहिँ हाम्रो 50-50 हो भनेर पहिलेदेखिकै हाम्रो एग्रिमेन्ट थियो होइन। अनि त्यही एग्रिमेन्टकै अनुसार मैले 2-3 महिना पछाडि चाहिँ मेरो 50% एपिल पनि गरेको थिएँ मेरो बच्चाको बाउलाई। त्यो एपिल गर्दाखेरि चाहिँ मेरो बच्चाको बाउले डिनाइ गर्यो, मानेन। अनि नमाने पछाडि मैले okay, I don't want any money, तर मेरो बच्चा चाहिँ मलाई फुल कस्टडी देऊ भनेर भनेको थिएँ। त्यसो भन्दाखेरि उसले त्यो कुरा पनि एक्सेप्ट गरेन। अनि त्यस पछाडि चाहिँ उसले आफ्नै एटर्नीबाट गएर उसले पेपर वर्क बनाएर लिएर आएछ, 25% दिन्छु भनेर होइन। मलाई त्यो मन परेन, मैले त्यो डिनाइ गरेँ। पछाडि फेरि उसले त्यस्तै पेपर वर्क बनाएर लिएर आयो, त्यो पनि मैले रिजेक्ट गरेँ। अनि त्यो मान्छेले मलाई यति धेरै मेसेजहरू गरेर होइन यति दिन्छु भनेर मलाई त्यो मान्छेले एपिल गरेको छ। त्यो कुराहरूलाई पनि सबैलाई मैले रिजेक्ट गरेँ। मैले कति मिहिनेत गरेको छु, कति एफोर्ट हालेको छु यो प्रपर्टी बिल्ड गर्नका लागि भन्ने त मलाई थाहा छ नि त। If he don't want to give me my 50%, I don't want any money from him भनेर मैले अलरेडी उसलाई त्यो मान्छेलाई पनि भनिसकेको छु। यति भए हुँदा हुँदै मेरो ब्ल्याकमेल गर्ने कुनै रिजनै छैन होइन। So I don't know why she mention that मैले चाहिँ ब्ल्याकमेल गरिरहेको छु भनेर भनेको रहेछ होइन। अनि अरू कुराहरू पनि कति त्यो आइमाईले ब्ला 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 गरेको छ होइन, कति मलाई कति थोक भनेको छ, म त्यो सबै कुराहरूलाई लिएर बोल्न पनि चाहदिनँ। अनि अर्को कुरा चाहिँ मेरो बच्चाको बाउले आएर भनेको छ, बोलेको छ सोसियल मिडियामा कि मैले 15 वर्षसम्म कामै नगरेको, त्यो मान्छेले खुवाएको मलाई भनेर भनेको रहेछ होइन। त्यो कुरालाई पनि क्लियर गर्नको लागि चाहिँ मैले मेरो 15 वर्षको, 15 वर्ष होइन, मैले कहिलेदेखि काम गरेको भनेर मेरो रेकर्ड पनि यहाँ राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि सक्छ भने त्यो मान्छेले पनि आफ्नो काम गरेको रेकर्ड राखोस् होइन। अनि त्यो भएपछि थाहा हुन्छ कि कसले चाहिँ कसलाई सपोर्ट गरेको रहेछ भन्ने कुरा तपाईँहरूलाई डिटेल थाहा हुन्छ। अनि अर्को कुरा भनेको रहेछ कि मलाई गुची, प्राडाको के के प्रोडक्ट्सहरू के के दिएको छ भनेर होइन। सो I don't know के के दिएको छ, त्यो त मलाई थाहा छैन होइन। अब उसले नै रिसिप्टहरू लिएर देखाउन सक्छ होइन, अब के के दिएको छु भनेर होइन। अनि अर्को कुरा भनेको रहेछ कि मैले लग्जरी लाइफ बसिरहेको छु, लिभ गरिरहेको छु भनेर होइन। होइन, म कहाँ बसिरहेको छु, कस्तो हालतमा बसिरहेको छु भनेर मैले राइट अवे भिडियो बनाएर तपाईँहरूलाई सेयर पनि गर्न सक्छु होइन त्यसमा चाहिँ। तर म त्यसरी पब्लिक गर्न चाहन्न, म कस्तो हालतमा बसेको छु, कति स्ट्रगल गरिरहेको छु भनेर होइन। तर यो मान्छेलाई सबै कुरा थाहा छ होइन, he knows everything होइन, कसको घरमा बसेको छु म, बच्चा र म कुन हालतमा बसेको छु भनेर सबै कुरा थाहा छ होइन। तर पनि आएर यसरी रङ इन्फर्मेसन सेयर गरिदियो, I don't know कि। अर्को कुरा मेन्सन गरेको रहेछ कि हामीले चाहिँ सिन्दुर पोते गरेको थियौँ भनेर भनेको रहेछ होइन। हामीले चाहिँ 2015मा चाहिँ पेन्सिल्भेनियामा वृन्दावन भन्ने एउटा हिन्दू टेम्पल छ होइन, त्यहाँ गएर हामीले सिन्दुर पोते गरेको थियौँ होइन। So I don't know why he mention that होइन, तर हामीले चाहिँ 2015मा चाहिँ सिन्दुर पोते गरेको थियौँ। अनि अर्को मेन कुरा जुन कुराले चाहिँ मलाई एकदमै फिल ब्याड भएको छ होइन, जुन कुरा चाहिँ अब आफ्नो बच्चालाई पर परको मान्छेहरूले त आएर नराम्रो शब्दहरू भन्दाखेरि कति ब्याड फिल हुन्छ होइन। तर त्यो मान्छे त मेरो बच्चाको बाउ हो नि त, अनि यत्रो पब्लिकमा आएर नाजायज सन्तान भनेर एड्रेस गरिदिने, त्यो पनि 15 वर्षसँगै बसेको होइन, कोर्ट म्यारेज भएको, अनि कसरी मेरो बच्चा नाजायज भयो? I don't know what is intention, what he wants to prove in social media होइन। अब he knows होइन। जुन मान्छेले आफ्नो छोरालाई त यसरी अब हाम्रो बिहे नै भएको थिएन, हामीले कोर्ट म्यारेज चाहिँ गरेको थिएनौँ भनेर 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 चाहिँ मेरो छोरालाई चाहिँ नाजायज सन्तान हो भनेर भनिरहेको छ होइन। त्यो मान्छेले, म त त्यो मान्छेको एक्स वाइफ होइन, अनि त्यही माथि पनि ऊ अलरेडी रिलेसनसिपमा छ होइन नाउ। त्यो मान्छेले चाहिँ मेरो बारेमा पोजिटिभ कुराहरू आएर बोल्दैन क्या सोसियल मिडियामा, किनभने इन एनी वे होइन he have to make me down. मैले त्यो मान्छेबाट एक रुपियाँ पैसा पनि लिएको छुइनँ। I don't need his money. I am capable to take care of my baby. काम गरिरहेको छु, पढिरहेको छु, बेबीलाई टेक केयर गर्नुपर्छ होइन। All I want is my baby.
So first कुरा के हो भने हो त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भई भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसकेको छ। सो त्यही हो, मेरो चाहिँ त्यही क्लियर गर्नु थियो।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।